गोक स्पोर्टिङ क्लबद्वारा खेलाइएको अन्तर भिलेज फुटबल टुर्नामेन्टको अन्तिम खेल रङ्गारंग कार्यक्रमको साथमा सम्पन्न भयो। शुक्रकुमार सुब्बाद्वारा सञ्चालित कार्यक्रममा प्रमुख अतिथि विवेक राईले फुटबल खेलको सराहना गर्दै खेलले युवा पिढीलाई सही मार्गदर्शन गर्ने जनाए। यस्तै क्लबका अध्यक्ष दिपेन राईले उपस्थित अतिथिहरूप्रति आभार प्रकट गर्दै क्लबले युवाहरूको निम्ति 10 वर्ष अघिदेखि फुटबल प्रतियोगिता आयोजना गर्दै आइरहेको अवगत गराए। यसैबीच कर्मी बोइज कोलबुङ बनाम सिंगला एफसी माझ भएको फाइनल खेलमा सिंगला एफसी 2 गोलले विजयी भए। सो विजयी दललाई नगद पुरस्कार 40,000, उपविजयी दललाई नगद पुरस्कार 30,000 लगायत आकर्षक ट्रफीहरू प्रदान गरियो।
एज अ प्लेयर म पनि धेरै सानैदेखि फुटबल खेलेँ अनि फुटबलकै क्षेत्रबाटै मैले पुलिसमा नोकरी गर्ने मौका पाएँ। यसरी नै मलाई जति सक्दो लाग्छ कि आफ्नो आफ्नो अभिभावकले चाहन्छन् आफ्नो एउटा नानीले सर्भिस केही पाएस्। अनि यसको साथसाथमै फुटबलले तपाईँलाई एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि दिन्छ। हामी जति पनि वेस्ट बङ्गाल पुलिसको थुप्रै बटालियनहरू छ, त्यसमा पनि आफ्नो आफ्नो एउटा टिम रहन्छ, त्यसको साथमा ब्रिगेड टिम पनि हुन्छ। अनि यसरी नै अरू आर्म फोर्सहरू पनि छ वेस्ट बङ्गाल पुलिसको साथसाथमै अरू डिपार्टमेन्ट कस्टम्स भन्छ, अनि त्यसको साथमा इलेक्ट्रिसिटी बोर्डहरूदेखि लिएर पोर्ट ट्रस्टदेखि लिएर आर्मीको टिमदेखि लिएर बिएसएफदेखि लिएर सिआरपिएफको आफ्नो आफ्नो टिम हुन्छ। यसै कारण चाहिँ जति पनि युथहरूले मन लगाएर फुटबल खेल्छ, जस्तै टिएको दार्जिलिङमा हाम्रो जलपाहाडमा पहिला टिएको पनि एउटा राम्रो फुटबल टिम थियो। अनि यही सबै विचार गरेर तपाईँहरूले यो फुटबल टुर्नामेन्ट अर्गनाइज गरिदिनु भएको छ। अनि हाम्रो आशा गर्छौँ यो जग्गाबाट राम्रो राम्रो फुटबल प्लेयरहरू आएर भविष्यमा हाम्रो देशलाई पनि रिप्रेजेन्ट गर्नेछ। अनि विशेष चाहिँ अर्को चाहिँ यही सन्दर्भमा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ स्पोर्ट्सले चाहिँ नानीहरूलाई चाहिँ ड्रग्सदेखि धेरै टाढा राख्ने, चुरोट स्मोकिङदेखि, खैनीहरूदेखि, अलिकति मदपानहरूदेखि धेरै उनीहरूलाई टाढो राख्छ। अनि यही कारण पनि स्पोर्ट्सलाई प्रमोट गर्नु धेरै जरुरी छ। अनि हाम्रो दार्जिलिङ पुलिसको साथसाथै पुलबजार पिएसको तर्फबाट पनि हामीले धेरै अवेरनेस क्याम्पहरू गरिरहेको हुन्छौँ, ड्रग्सको जिरो टलरेन्स लिएर काम गरिरहेको हुन्छौँ। अनि यस विषयमा तपाईँहरूलाई कुनै पनि समय हेल्प चाहिएको बेलामा तपाईँहरूले हामीलाई सुझाव साथसाथै इन्फर्मेसन दिएर यसलाई कसरी रोकथाम गर्नुपर्ने हो, यो विषयमा हामी संलग्न भएर काम गर्न सक्यो भने अझै राम्रो हुन्छ। अनि यसरी नै सबैको फोनमा मैले अहिले बहिनीहरूले मोबाइल फोन हेरिरहनु भएको छ है। अनिखेर के भन्दाखेरि चाहिँ जसकोमा पनि स्मार्टफोन छ, अहिले धेरै साइबर क्राइमहरू पनि बढिरहेको छ। यो विषयमा पनि तपाईँहरू सबै जागरुक भएर यस विषयमा पनि तपाईँहरूले आफ्नो गाउँठाउँमा जति पनि लिटरेट मान्छेहरू हुनुहुन्छ गाउँठाउँमा गाउँ बस्तीमा सबैलाई जागरुक गराउनुहोला।